आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कको यो वेलकम कटेज वेलकम ट्रस झर्ने बाटोको यो निर्माण कार्यको दृश्य देखाइरहेको छु। यो नगरपालिकाको डोजरले अहिले काम भइरहेछ। यो चाहिँ बजेटबाट, मेयर कोषको बजेटबाट यो भइरहेको हुनाले अहिले धमाधम अलिकति तलसम्मलाई निकै असहज भइसकेको थियो यहाँ बुढाबुढीहरूलाई झर्नलाई र यातायातको सवारी साधन झर्न पनि निकै कठिन भएको थियो। त्यो हुन त पहिला हामीले नै बनाएको यो पुरेर यसलाई फेरि ढलाइ गरेर यसलाई तलसम्म लानको लागि यो सुरु भइसकेको छ। र अब वेलकम कटेज जानलाई सहज हुनेछ। यो चाहिँ बजेटबाट 10 लाखको बजेटबाट बनिने। अहिले यहाँ देख्न सकिन्छ अहिले एसएनएस चौतारा छिर्ने गेटमा छु अहिले म। यहाँ देख्न सकिन्छ फ्लोर ब्रिजमा भिडहरू देख्न सकिन्छ। निकै बुढाबुढीहरू पनि आइराख्नु भएको छ अहिले। यो भित्तामा अलिकति यहाँनिर काम गर्नुपर्नेछ। यदि कोही भलन्टियरली तपाईँहरू आर्ट गरिदिन सक्नुहुन्छ भने हामी कलरहरू व्यवस्थापन गरिदिन्छौँ। यहाँनिर श्रम गर्दै गरेको यति वालमा हामी आर्ट गर्न चाहन्छौँ, वाल आर्ट। त्यसको लागि यदि कोही तपाईँसँग त्यो सिप छ भने यहाँ भलन्टियर गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गरिदिन हार्दिक अनुरोध गर्दछौँ। हामी कलरहरू व्यवस्था गर्दैछौँ। यहाँ अहिले म एसएनए चौतारातिर छिर्दैछु। यहाँ देख्न सकिन्छ एसएनए चौतारामा अहिले आज पनि भिड उत्तिकै छ। हिजो उत्तिकै व्यापक पाएको छ आज पनि। ल, फाउन्टेन चाहिँ अहिले नचल्नुको कारण चाहिँ भोल्टेज एकदम फ्लक्चुएसन छ भन्ने बुझियो। त्यसैले गर्दाखेरि यहाँ फाउन्टेन नचलेछ। म पनि भर्खर आउँदैछु। हजुर, यो भोल्टेज अलिकति गडबड भएर
भोलि नआएको।
हजुर भन्ने बुझ्यो। म नि भर्खर आउँदैछु, म यहाँ हेर्छु। यहाँ रोजमय भएको छ है दर्शक महानुभावहरू, यहाँ रोजमय, यहाँ रोजमय भइरहेछ हाम्रो रोज गार्डन। यसरी कलरफुल भएको छ। केहीमा अलिकति बाँकी छ फुल्नलाई। देखिन्छ पोरैसम्म। चिल्ड्रेन पार्कमा पनि, एसटिएस रक गार्डनमा पनि भिड छ। यो पुलले यति राम्रो काम गरेको छ नि दर्शक महानुभावहरू, साँच्चै नै यसले दुईवटा पार्कलाई जोडिरहेको छ। दुईवटा पार्क मात्रै नभएर हाम्रो हरेक कुरो भावनाहरू जोडिरहेछ, हाम्रो सम्बन्धहरू जोडिरहेछ, हाम्रो हरेक कुरोलाई यसले प्रतिनिधित्व गरिरहेछ। र गोर्खा कम्युनिटीको एउटा प्रष्ट यहाँनिर उहाँहरूको एउटा पहिचान बोकेको छ यो मितेरी पुलले। अहिले यहाँ फोटो खिच्नेको भिड देखिएको छ। मौसम यति सफा छ, ब्लु स्काई छ। माथि डाँडाहरू प्रष्ट देख्न सकिन्छ। डाँडाको फेदमा यो श्रम संस्कृति पार्क आफैमा एउटा उत्कृष्ट यो गन्तव्य बनेको छ आन्तरिक पर्यटकहरूको। हरेक दिन आन्तरिक पर्यटकहरूको भिड देख्न सकिन्छ। यो भिडले पक्कै पनि नगरको एउटा स्रोत बनिरहेछ। सम्पूर्ण श्रमदाता र दाताहरूबाट बनेको यो पार्कबाट यसरी एउटा राम्रो संरचना बनाएको छ यहाँ। यहाँ सबैजना खुसी हुनुहुन्छ यहाँ।
टिकटक बनाउनेदेखि लिएर फोटो खिच्ने हेर्नेहरू प्रशस्त हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा आएको छु। यहाँ हाम्रो ढुङ्गे धारा यहाँ देख्न सक्नुहुन्छ। यो मौनता क्षेत्रबाट आएको हो, यहाँ माथि पाइपबाट। यसलाई चाहिँ हामीले यो फुलहरूमा यही इरिगेसन सिस्टम बनाइदिएका छौँ। यो माथिको फुलहरूमा अहिले यहाँ देख्न सक्नुहुन्छ, यो ढक्कमक्क फुलेको फुलहरूमा अझै तलतिर फुल्दैछन्, फुल्ने तयारमा छन्। यो पानी चाहिँ यहाँ झरिरहेछ यसरी। यो चाहिँ अहिले हामीले यहाँबाट पानी लगाएको। यो हरेक गमलामा चाहिँ यसरी पानी लाउँदैछौँ यहाँ। अनि यो अहिले सुमधुर गीत खोजिने हर्कसम्म पाएँ देशभक्ति पाएँ हर्कसम्म गीत आइरहेछ यहाँ। यो फुल अति उत्कृष्ट फुलेछ अहिले यहाँ। अहिलेसम्म कि यहाँको सबैभन्दा उत्कृष्ट लागेको फुल, ती सानोमा यस्तो मजाले कलरफुल फुलेछ। यहाँ माथि सुमधुर गीतहरू बजिरहेछन्। यहाँनिर संस्कृति पार्क धरान 20 भनेर यहाँ अरुण कुमार हुक्पचङवाङ र श्रीमती अमिता फेयाङ सावा धरान 15 भनेर उहाँको यो स्मृतिमा भएको छ यहाँनिर। र यहाँनिर आफ्नो आफ्नो तरिकाले यसरी विधिहरू गर्दैछ। उहाँहरूको अब यहाँनिर ल्याउन लेख्न चाहिँ बाँकी छ, तर उहाँले आफ्नो सम्झनामा यसरी विधिहरू गरिदिनु भएको छ। यहाँनिर अहिले हाम्रो रोजनजे र बहिनी यहाँनिर सरसल्लाह गरिरहेछन्। फर्किनु भएको? ल, हाम्रो गोर्खा चौतारी टिमहरू फर्किनु हुँदो रहेछ। र यहाँ फुल भर्खर रोपेको तर फुल्न थालिसक्यो। यो ब्याम्बो स्ट्रिटमा अहिले यसरी एउटा ट्र्याक बनाइएको छ। यो ट्र्याक चाहिँ यो टेक्टिकल गार्डनतिर जानको लागि यसरी यहाँ पक्रेको यस्तो छ यहाँको। यहाँ पाइपहरू यसरी छ। र गोर्खा चौतारीको यो देख्न सक्नुहुन्छ, यो यस्तो मजाले फ्रेम आइसकेको छ। यहाँ हाम्रो डम्बर सरले त्यहाँ ब्रिफिङ गरिराख्नु भएको छ यहाँको संरचनाको बारेमा। म चाहिँ भने मौनता क्षेत्रतिर गएँ। यति ऊर्जा मिलिरहेछ यहाँ आउनुहुने पर्यटकहरूको फिडब्याक होइन, उहाँहरूले देखाउनु भएको एक किसिमको उत्साहले हामी एकदम खुसी छौँ। हाम्रो एउटा उद्देश्य प्राप्तितिर हामी उन्मुख छौँ। अझै थुप्रै गर्नु छ, यति त केही होइन, यतिले चाहिँ धरान बन्दैन। यो चाहिँ केही पर्सेन्ट मात्रै हो। अझै हामी 10 वर्षमा धरानलाई केही न केही परिवर्तन गर्नेछौँ। त्यो परिवर्तन भनेको सामाजिक, आर्थिक, नैतिक, सैद्धान्तिक, भौतिक सबै किसिमको परिवर्तन देख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामीलाई साथ, सहयोग र सपोर्ट गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। यहाँ माथि यहाँ पानी लाउनको लागि। अत्यन्त दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा छु।
हाम्रो ग्रिन बुद्ध यहाँ अलि सरसफाइका अलि म फोहोरहरू टिपेर त्यसै यहाँ माथि फोहोरहरू थुप्रै फालिदिनु भएछ, फोहोरहरू नफालिदिनु होला भन्न चाहन्छु। यो भेटीहरू यहाँ यो बाँदरले अथवा कसैले मिसयुज हुनसक्छ, त्यही भएर हामी यो हरेक दिनको भेटी हामी सङ्कलन गरेर यहाँ बुझाउँछौँ। जम्मा जम्मी 700 कति प्लस उठिसकेको छ अस्तिदेखिको। त्यो तल टिकट काट्दै त्यहाँ फाल्टे टिकट पनि काट्छौँ र फाल्टे रेकर्ड पनि राख्छौँ। अहिले यहाँ 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ, 65 रुपियाँ यहाँ अहिले जम्मा भएको रहेछ। यो पनि हामी सिधै नगरको खातामा हालिदिन्छौँ टिकट काटेर। यो धेरैले आफै सङ्कलन गरेर यसको उसमा राखौँ भन्दै हुनुहुन्थ्यो। अब हामीले यो नगरलाई बुझाइसके पछाडि यो भेटी हामीले राख्नुहुन्न भनेर हामी त्यो निर्णयमा पुगेछौँ। र जति हुन्छ 5 रुपियाँ पनि नगरको खातामा सिधै गए पछाडि त्यहाँ भोलि कसैले भन्ने मौका पनि हुँदैन अथवा त्यो एउटा पारदर्शिता हरेक हिसाबले राम्रो पनि हुन्छ भनेर अहिले त्यसो गरेको छौँ। र यहाँ भोलि आउने भएपरि आउने कुरोहरूमा त्यो नगरबाट पनि हुँदै भइहाल्छ। र त्यस्तो ठुलो यहाँ मर्मत सम्भारको लागि पनि हामी त्यस्तो ठुलो यहाँ हुनुहुन्न। र दाताले भनिराख्नुहुन्छ हामीले बनाएको चिजहरू केही भयो भने हामी हेर्छौँ भन्नुभएको छ होइन। त्यो भन्नाले त्यो चिजहरू सिधै नगरकै खातामा जाओस् भनेर हामीले निर्णय गरिसकेका छौँ। र यसो हेर्दा पनि राम्रो देखिन्छ। यहाँ कसैले पनि मिसयुज नगरून् विभिन्न कारणले गर्दाखेरि भन्न चाहन्छु। र यहाँ सरसफाइ गरिसकेर पानी चाहिँ अलिकति सानो आएको कारणले गर्दाखेरि अहिले चाहिँ म भेटी सङ्कलनमा छु। र एउटा आस्थाको हिसाबले आएर दियोहरू बाल्नुहुन्छ, यहाँ ढोग्नुहुन्छ, बुद्धलाई पूजा गर्नुहुन्छ, त्योसम्म पाइयो। तर यहाँ आएर अनावश्यक रूपमा फोहोरहरू नगरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हिजो थुप्रै शतबिउ पलबिउ छरिदिनु भएछ, राम्रो उद्देश्यले गर्नुभएको हो तपाईँहरूले, तर यहाँ अलिकति फोहोर भयो त्यसले चाहिँ होइन। त्यसो भएको कारणले गर्दाखेरि आइन्दा त्यस्ता कामहरू नगरौँ होला यहाँ होइन, गरौँ तर एउटा सफा पनि राखौँ गर्ने हो भने होइन। त्यसरी हामीले यसलाई सबै यहाँ आउनुहुने पर्यटकहरूलाई होइन सबैको मध्यनजर गर्दै हामीले यो ठाउँ बनाएको हुनाले यहाँ विशेष त पर्यटककै लागि हो। बाहिरबाट आउँदाखेरि ओहो कस्तो सफा भन्ने चाहिँ हुनुपर्छ है। त्यो चाहिँ हामी सबैले बुझौँ, किनकि यहाँ बुद्ध आसीन हुनु भएको छ। यस्तो ठाउँमा फोहोर मैला गरेर हामीले राख्यौँ भने राम्रो हुँदैन। त्यसरी यहाँ यी फोहोरहरू टिप्दैछु म चाहिँ। सबैजनाले सकेको सम्मको होइन सरसफाइ चाहिँ गर्नुपर्छ, नत्र भने फेरि सबैले आएर फोहोर मात्रै गरिदिने भने त्यो ठाउँ त फेरि घिनलाग्दो हुन्छ होइन। त्यसो भन्न चाहन्छु। र पानी अलिकति अब सर्टेज हुन थाल्यो, त्यसो हुनाले सबै यहाँ मिलाएर लाउनु पर्ने हुन्छ। यहाँ भित्र मात्रै होइन बाहिरको पनि यस्ता फोहोरहरू पातहरू हामीले यस्तोहरू चाहिँ टिपेर तल फालिदिने गरौँ, तल जान्छ। यति आनन्दको छ, केही गर्नु पर्दैन। यहाँ आँखा चिम्लेर टक्क।
फ्रेस हुन्छ। यहाँ मेरो अनुहारै अहिले अघि तनाव थियो, अहिले यहाँ काम गर्न थालेपछि आफैलाई एकदम इनर्जाइज भएको महसुस गर्छु। तर यहाँ म हरेक दिन आउने कोसिस गर्छु। यो नगरलाई बुझाइसकेपछि पनि मेरो एउटा कर्तव्य हुनु आउँछ। एउटा प्रक्रियागत रूपमा हामीले नगरलाई बुझाइसकेपछि नि हाम्रो हरेकको एउटा कर्तव्य हामीले पालना गर्नुपर्छ। त्यो कर्तव्य भनेको यहाँ आएर मैले यहाँको सरसफाइ गर्नु, यहाँको रेखदेख गर्नु पनि मेरो एउटा ड्युटीभित्र पर्छ त्यो। त्यस कारणले म अहिले यहाँ पानी लाउन र यो पातहरू झरेको पातहरूलाई टिपेर चिटिक्क बनाउनु लागिरहेको छु, गर्दैछु यहाँ। त्यसो गर्दाखेरि भोलि आउनुहुने जोगी पनि यहाँ हेर्दै ओ वाउ देखिनेछ। पानी अलिकति त यहाँ पानी कसैले लगाइसक्नु भएको रहेछ अघि, तर यहाँ अलिकति फोहोर मैलाहरू भएको कारणले गर्दाखेरि जस्तो यो बस्ने ठाउँमा तेलहरू लगाइदिनु भएको छ होइन, त्यसले गर्दाखेरि यहाँ फोहोर भयो तेलहरू यहाँ नपखाइदिनु होला यो बस्ने ठाउँतिर। हामीले जति सफा राख्यौँ त्यति नै आउनुहुने पर्यटकहरूले पनि ओहो सफा रहेछ भन्नुहुन्छ। तपाईँ गइसकेपछि अर्को पर्यटक आउनुहुन्छ क्या फेरि यहाँ। त्यो भएको हुनाले सबैले आएर एउटा सबैले आफ्नो आफ्नो कर्तव्य पालना गरौँ है, यहाँ फोहोर नगरौँ। त राम्रो ठाउँमा एकदम यहाँबाट लिनु सक्ने तपाईँले भरपुर एउटा आनन्दहरू प्राप्त गर्नुहोस्। हरेक हिसाबले लिन सक्नुहुन्छ। तपाईँले ध्यान गरेर लिन सक्नुहुनेछ, तपाईँले बसेर होइन यहाँ काम गरेर जुनसुकै हिसाबले पनि यहाँ हेरेर तपाईँले जुनसुकै हिसाबले पनि तपाईँले लिन सक्नुहुनेछ है। ध्यानै गर्नुपर्छ भन्ने नि छैन, तपाईँ ध्यान गर्नुपर्छ भने ठिक छ। यहाँ आएर अब आनन्दसँगले होइन बस्न सक्नुहुनेछ। यो डिलमा मजाले बनाइदिएका छौँ यहाँ डिलहरू तपाईँको लागि। यहाँ चाहिँ खासमा आउँदाखेरि बिहान आउनुहोस् है सबैजनाले, बिहान 8 बजेभन्दा अगाडि आउनुभयो भने त्यति भिड पनि हुन्न र एकदम फ्रेस एयर पनि हुन्छ। अहिले पनि यहाँ त फ्रेसै छ, तर बिहान आउँदाखेरि अझ तपाईँलाई एकदम आनन्द हुन्छ, दिनभरि तपाईँलाई ऊर्जा मिल्छ। पानी अलिकति यहाँ सर्टेज भयो, देखिहाल्नुभयो। यहाँ तपाईँहरूले आउँदा चाहिँ सबैजनाले यो नोटिसलाई चाहिँ याद गर्नुहोला। यहाँ माथि नोटिस छ, यहाँ नोटिस, यो नोटिसलाई चाहिँ याद गरिदिनु होला। यो नोटिस बोर्ड तपाईँको लागि हो, तपाईँ हामी सबैको लागि हो, सबैले पालना गरौँ भन्दै आजको मेरो यो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा तपाईँहरूलाई जोड्ने कोसिस गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यति नै। फेरि अर्को अपडेटमा भेटौँला। Bye bye, keep watching.